दिएन भने त्यस्तो व्यक्तिलाई सपोर्ट गर्छु जसले साँच्चीकै भोजराज थापाले भन्दा पनि राम्रो काम गरेको होस्, अथवा एउटा विज्ञ व्यक्ति, कुनै विशेषज्ञ व्यक्ति होस् जसले समाजलाई राजनीति गर्न भन्दा पनि सामाजिक कर्म गर्न सिकाओस्, त्यस्तो व्यक्तिलाई साथ दिएर म यो चुनावमा होमिन्छु कि म आफै होमिन्छु कि त्यस्तो व्यक्तिलाई साथ दिन्छु। म यो पनि तपाईँको यहाँबाट उद्घोष गर्न चाहेँ। अब त्यो साथ दिने क्रममा फेरि त्यो व्यक्ति वैकल्पिक शक्तिको पनि होला अथवा वैकल्पिक शक्ति बाहिरको पनि होला, स्वतन्त्र भएर पनि आउन सक्यो, हैन। त्यो कारणले गर्दा यसतर्फ वैकल्पिक शक्तिले एकदमै ध्यान दिन जरुरी छ। हामी जस्ता युवाले साथ दिन लायक उम्मेदवार उठाइदिनु होला, हैन। यदि मै त्यसको लागि लायक छु भने पनि ओके, हैन, होइन म लायक छैन भने पनि अथवा मभन्दा पनि 25-20ले अथवा कोही अलिकति राम्रो छ भने म उसलाई जिताउनको लागि हरदम लाग्नेछु। मलाई त्यसो त अब हिजोको दिनमा पनि राजनीति गर्ने, राजनीतिकर्मी बन्छु भन्ने त मलाई फिटिक्कै अलिकति पनि मनमा थिएन त्यति धेरै, होइन। तर कता कता मनमा चाहिँ के थियो भनेपछि राजनीतिमा मै नआए पनि हामी जस्तै युवाहरू आयो भने त यो देश राम्रै बनाउला नि भन्ने थियो।
देशको अवस्था त्यस्तो आयो,
अहिले रवि, बालेन, कुलमानहरू मिलेर राजनीतिमा आइरहँदा त्यो एउटा अपेक्षा चाहिँ गर्न सकिने कतै कतै हामीले विश्वास लिन सक्छौँ। तर यो भनिरहँदा फेरि समानुपातिकका ती कुराहरू, होइन, रवि त के अरे बालेन त रासोपामा आए, तर बालेनसँगै को को आए भन्ने कुराले पनि फरक पार्छ।
समानुपातिकले
कुलमान त रासोपामा आए, त्यसको लागि सबैजनाले ताली बजाइरहेका छन्, तर कुलमानसँग रासोपामा को को आए त, होइन, समानुपातिकको त्यो बन्द सूचीमा परेकाहरू, होइन, रवि दाईको आँखा छलेर अथवा।
ससुरा भान्जा।